प्रदेश विशेषमा आज हामीसँग हुनेछन् महिनैपिच्छे राजस्व बाँडफाँड गर्न लुम्बिनी सरकारलाई वित्त आयोगको सुझाव, राजस्वको क्षेत्र विस्तार र अनुशासनमा जोड। हेटौंडामा कीटजन्य रोग अनुसन्धान केन्द्रको बजेट कटौती, प्राविधिक जनशक्तिको अभावमा अत्याधुनिक प्रयोगशाला र उपकरण प्रयोगविहीन। तातोपानी भन्सारले राजस्व संकलनको लक्ष्य पुरा गरेन, व्यापारीले वैकल्पिक बाटो प्रयोग गर्दा आयातमा कमी। र सल्यानको लेकाली क्षेत्रका किसान स्याउ खेतीमा आकर्षित, स्याउका बगान हेर्न आउनेको घुइँचो। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक जिल्ला अदालत दाङमा लक्ष्यको 95% मुद्दा छिनोफानो भएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। कञ्चनपुरको बेलौरीमा रहेको छोटी भन्सार कार्यालय सञ्चालन हुनुपर्ने माग गर्दै त्यहाँका स्थानीय आन्दोलित भएका छन्। सरकारको अदूरदर्शिताले 1.5 वर्षदेखि कार्यालयमा ताला लागेको भन्दै स्थानीय आन्दोलित भएका हुन्। कैलाली भन्सार कार्यालय मातहत रहेको यो कार्यालय प्रयोगविहीन हुँदा यसका 3वटा भवनसहित 3 बिघा जग्गा झाडीमा परिणत भएको छ। 1917 साल अर्थात् 163 वर्ष पहिले कैलाली र कञ्चनपुरको मुख्य भन्सारको रूपमा स्थापित यो कार्यालय 2019 सालमा बेलौरीबाट सदरमुकाम महेन्द्रनगर सारिएपछि छोटी भन्सारमा परिणत भएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले धनकुटाका किसानलाई 20 लाख रुपियाँ अनुदान उपलब्ध गराएको छ। दुध र मासु उत्पादन मूल्य श्रृङ्खलामा सघाउन 9वटा पशु उत्पादक फर्म छनौटमा परेका थिए। छनौटमा परेका सामूहिक रूपमा सञ्चालित 4वटा फर्मलाई बिउ, बोका, माउ खरिद र खोर सुधारका लागि अनुदान उपलब्ध गराइएको हो। आधुनिक प्रविधि अपनाएर बाख्राको खोर सुधार गरेका 5वटा व्यक्तिगत फार्मलाई पनि भुक्तानी दिने तयारी भइरहेको नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना विराटनगरले जनाएको छ। डिभिजन सडक कार्यालयले नेपालगञ्ज उपमहानगरमा पर्ने रत्न राजमार्गको पुरानो र सानो पुल भत्काएर ठूलो पक्की पुल निर्माण गर्न थालेको छ। पुरानो पुलले उपमहानगरको मुख्य बजार क्षेत्रको पुरै पानीको निकास थुन्दा बजार क्षेत्र बारम्बार डुबानमा पर्दै आएपछि डिभिजन सडक कार्यालयले पुरानो भत्काएर नयाँ पुल निर्माण गर्न थालेको हो। 32 लाख रुपियाँमा एक महिनाभित्र पुल निर्माण गर्ने डिभिजन सडक कार्यालयले जनाएको छ। म्याग्दी सदरमुकाम बेनी स्थित काली पुलमा नयाँ व्यवस्थापन सहित बस पार्क सञ्चालनमा आएको छ। सवारी साधन राख्ने ठाउँ तथा व्यवस्थापनको सुविधासहित बस पार्क सञ्चालन गरिएको हो। बस पार्कमा टिकट काउन्टर, शौचालय, यात्रु प्रतीक्षालय सहितको नयाँ टर्मिनल भवन, पार्किङ स्थल तथा यात्रु सुरक्षाका लागि सीसीटीभी क्यामेरा जडान गरिएको छ। सघन शहरी आवास तथा भवन डिभिजन कार्यालय बागलुङले 2 करोड 85 लाख रुपियाँमा निर्माण गरेको अपाङ्गमित्री बस पार्कमा सवारी पार्किङ शुल्क तिर्नुपर्छ। वरिष्ठ साहित्यकार सनत रेग्मी र पत्रकार अनन्तराज न्यौपाने दधिराज सुवेदी पुरस्कारबाट पुरस्कृत भएका छन्। सनत रेग्मीलाई साहित्य र अनन्तराज न्यौपानेलाई पत्रकारिता क्षेत्रमा योगदान पुर्याए बापत दधिराज सुवेदी पुरस्कार प्रतिष्ठानले शुक्रबार विराटनगरमा पुरस्कृत गरेको हो। 51,000 रुपियाँ राशिको साहित्य पुरस्कारबाट रेग्मीलाई र 25,000 रुपियाँ राशिको पत्रकारिता पुरस्कारबाट न्यौपानेलाई युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बूले पुरस्कृत गरेका छन्। हामीसँग बाँकी नै छन्। जिल्ला अदालत दाङमा लक्ष्यको 95% मुद्दा छिनोफानो, फैसला कार्यान्वयनको अवस्था भने निराशाजनक। र तातोपानी भन्सारले राजस्व संकलनको लक्ष्य पुरा गरेन, व्यापारीले वैकल्पिक बाटो प्रयोग गर्दा आयातमा कमी।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सरकारले उठाएको राजस्व मासिक रूपमै बाँडफाँड गर्न लुम्बिनी प्रदेश सरकारलाई सुझाव दिएको छ।
आयोगले शुक्रबार लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचनलाई वार्षिक प्रतिवेदन बुझाउँदै राजस्व असुली र बाँडफाँटमा सुधार ल्याउन यस्तो सुझाव दिएको हो। वित्तीय न्यूनता कम गर्न राजस्व असुली मात्र नभई राजस्वका क्षेत्र विस्तार र बाँडफाँटमा पनि ध्यान दिनुपर्ने आयोगको ठहर छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन अनुसार मासिक रूपमा राजस्व बाँडफाँट गर्नुपर्ने भए पनि कतिपय चौमासिक र कतिपय आर्थिक वर्षपछि मात्रै बाँडफाँट गर्दा आम्दानी र खर्चको अनुपात नमिलेको भन्दै सुधार्न निर्देशन दिएको छ। आयोगका सदस्य जुद्धबहादुर गुरुङले प्रदेशको कामबाट स्थानीय तह र सङ्घ पनि प्रभावित हुने बताउँदै नियमानुसार राजस्व असुली र बाँडफाँटमा सुधार ल्याउन निर्देशन दिए। उनले प्रदेशमा धेरै उठ्ने सवारी कर मासिक रूपमा बाँडफाँट नगरेको, अघिल्लो आर्थिक वर्षमा उठेको राजस्व पनि अर्को आर्थिक वर्षका लागि राखिएको भन्दै त्यसलाई सुधार गर्न आग्रह गरे। आयोगको प्रतिवेदन बुझ्दै लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनले राजस्वका क्षेत्र बढाउने, नियमअनुसार बाँडफाँट गर्ने र वित्तीय अनुशासन कायम राख्ने काममा सजगता अपनाउन सरकारलाई निर्देशन दिने बताए। संघीय सरकारले चालु आर्थिक वर्षको बजेटमा खर्च कटौतीको लागि भन्दै कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र विकास समिति खारेज गर्यो। कीटाणुको स्वरूप परिवर्तनबारे खोज अनुसन्धान गर्न दाताको सहयोगमा 2071 सालमा हेटौडामा स्थापना भएको कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्रका लागि बजेट नै छुट्याएन। कर्मचारी अभाव झेलिरहेको यो केन्द्र काठमाडौँमा सार्ने नियतले त्यहाँका कर्मचारीले बजेट नै माग नगर्दा अहिले कुन स्रोतबाट तलब खुवाउने भन्ने अन्यल छ।
लामखुट्टेको टोकाइबाट हुने मलेरिया, हात्तीपाइले, कालाजार, डेङ्गी जस्ता सरुवा रोग नियन्त्रण गर्न 2071 सालमा कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्रको स्थापना भएको हो। यहाँ कीटाणुको खोज अनुसन्धान गर्न अत्याधुनिक ल्याब सहितका उपकरण छन्। स्वास्थ्य क्षेत्रका जनशक्तिलाई तालिम प्रदान गर्नु केन्द्रको मुख्य काम हो। माइक्रोबायोलोजिस्ट सहित 64 जना दक्ष प्राविधिक स्वीकृत दरबन्दी रहेको यो कार्यालयमा अहिले 9 जना कर्मचारी कार्यरत छन्। कीटजन्य रोगहरूको अनुसन्धान गरी रोग निदानका लागि स्वास्थ्यकर्मीलाई तालिम दिने र सरकारलाई रोग उन्मूलनका लागि आवश्यक सुझाव दिने एउटा मात्रै सरकारी निकायमै जनशक्तिको अभाव छ।
ग्लोबल वार्मिङले गर्दाखेरि भेक्टरहरू जुन कीटजन्य रोग सार्ने भेक्टरहरू छ तिनीहरूले आफ्नो आफ्नो चाहिँ बानी बेहोरा स्वरूप पनि परिवर्तन गरिरहेछ र हुनसक्छ त्यो कीटहरूबाट अरू रोगहरू पनि फैलिन सक्छ। थप अनुसन्धान गर्न एकदमै आवश्यक छ।
स्वास्थ्य क्षेत्रका प्राविधिक कर्मचारी काठमाडौँ बाहिर बस्न नचाहने भएकाले यो केन्द्र काठमाडौँमा सञ्चालन गराउने नियतले यहाँ कर्मचारीले बजेट नै माग गरेनन्। अहिले मन्त्रालयमा छुट्याएको विविध खर्चबाट कर्मचारीको तलब भुक्तानी दिने विषयमा छलफल चलिरहेको छ। तर स्वास्थ्य मन्त्रालयले खर्चको अख्तियारीमा स्पष्ट निर्देशन दिएको छैन।
सुरुमै अख्तियारी आइसकेको हुन्थ्यो, हाम्रो एलएमए इन्ट्री गरिसकेको हुन्थ्यो, त्यो अहिले बजेट अख्तियारी भइसकेको छैन। अब यो कार्यालयको नाममा बजेट अख्तियार प्राप्त भएको छैन।
गत वर्ष डेङ्गीको महामारी फैलिँदा यसको नियन्त्रणमा यो केन्द्रले महत्त्वपूर्ण भूमिका खेलेको थियो। कोरोना महामारीका बेला समेत दोस्रो PCR प्रयोगशाला यहीँ सञ्चालन भयो। सरकारले खर्च कटौतीको प्रस्ताव गरेका बेला यो कार्यालय सार्ने हो भने व्यवहार बढ्ने निश्चित छ। दरबन्दी अनुसार नै कर्मचारी खटाई बढ्दो महामारी रोक्न यसलाई प्रभावकारी रूपमा सञ्चालन गराउन मन्त्रालयले चासो दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासाइनीका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।
कुनै बेला 5 खर्ब राजस्व सङ्कलन गरेर मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण टेवा पुर्याएको तातोपानी भन्सार तथा सुक्खा बन्दरगाहले पछिल्ला वर्षहरूमा लक्ष्य पूरा गर्न सकेको छैन। पटक पटक नाकाबाट सामान आयातमा समस्या भएकाले व्यवसायीले सामान ल्याउन वैकल्पिक बाटो रोजेपछि राजस्व सङ्कलनमा गिरावट आएको हो।
सिन्धुपाल्चोक स्थित तातोपानी नाकाले गत आर्थिक वर्षमा 4 अर्ब 62 करोड राजस्व सङ्कलनको लक्ष्य राखेकोमा 3 अर्ब 27 करोड 94 लाख रुपैयाँ सङ्कलन गरेको छ। राजस्व कम लाग्ने सरकारी र स्वास्थ्यका सामान र व्यवसायीबाट कम सामान आयात भएका कारण चीनबाट निरन्तर सामान आयात भइरहे पनि भन्सारले लक्ष्यको 70.84% मात्रै राजस्व सङ्कलन गर्न सक्यो। अघिल्लो वर्षमा भन्दा गत आर्थिक वर्षमा नियमित सामान आयात भए पनि राजस्व सङ्कलनमा ठूलो असर परेको छ। पछिल्लो समयमा व्यवसायीले केरुङ नाका र समुद्री मार्ग हुँदै सामान आयात गर्न थालेपछि भन्सार कार्यालयले वर्षेनी राजस्वमा नोक्सानी बेहोर्नुपर्ने अवस्था छ।
पहिला तातोपानी भन्सार माथि लिपिङ बोर्डरमै हुँदाखेरि पनि त्यहाँ 100वटा गाडी नअड्ने बेलामा हुँदाखेरि दैनिक रूपमा त्यो 100वटा गाडी 50औँवटा गाडी स्याउहरू गाडी आउँदै ठाउँ हो यो। त्यसले अहिले चाहिँ किनभने एकदमै कममा आइरहेको छ।
नेपालबाट उत्पादन भएको धेरै चिजहरू चाहिँ चाइना जाने अनि चाइनाबाट चाहिँ ल्याउने गर्दाखेरि व्यापार घाटालाई कम गर्ने अवस्था थियो भने अहिले शून्यमा।
आजभोलि मुस्किलले 3 गाडी सामान आयात हुँदा निर्यात भने शून्य छ। अघिल्ला वर्षहरूमा झैं नाका बन्द नभए पनि व्यवसायीहरूले सामान आयातको रुट परिवर्तन गर्दा अपेक्षित सामान भित्रिन नसकेको भन्सार कार्यालयको भनाइ छ।
स्याउ, लसुन, ओखर, यस्तै पेरिसेबल गुड र अर्को चाहिँ हाइड्रोका सामान अलिअलि ड्युटी छुटका भनौँ न, छुट सुविधाका सामानहरू आउँछन्। अनि त्यो भएर ड्युटी लाग्ने कमर्सियल सामानहरू खासै नआउने भएर पनि चाहिँ यहाँ चाहिँ राजस्वको टार्गेट मिट गर्न अलिक गाह्रो भएको।
तातोपानी भन्सार कार्यालयले राजस्व लक्ष्य अनुसारको पूरा गर्न नसक्दा मुलुकको अर्थतन्त्रमा पनि असर पुगेको छ। चालु आर्थिक वर्षमा यो भन्सार कार्यालयले 4 अर्ब 79 करोड 4 लाख रुपैयाँको लक्ष्य राखिएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी, सिन्धुपाल्चोक।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। तल्लो तहको अदालतमा न्याय सम्पादनमा ढिलाइ हुन्छ भन्ने गुनासो आइरहँदा जिल्ला अदालत दाङले लक्ष्यको 95% मुद्दा फैसला गरेको छ। आर्थिक वर्ष 2079-80मा 3246 मुद्दा दर्ता भएकोमा 3123वटा मुद्दा फर्स्यौट भएका हुन्। मुद्दा फर्स्यौटमा सक्रियता भए पनि फैसला कार्यान्वयनको अवस्था भने सन्तोषजनक छैन।
जिल्ला अदालत दाङले आर्थिक वर्ष 2078-79 मा 2854 वटा मुद्दा फर्च्यौट गर्यो भने 1945 वटा मुद्दा बाँकी रहे। आर्थिक वर्ष 2079-80 मा अघिल्लो आर्थिक वर्षमा थाँती रहेका 1945 र नयाँ 3246 गरी 5191 मुद्दाको चाङ लाग्यो। गत आर्थिक वर्षमा कस्ता मुद्दा बढी परे त?
यस आर्थिक वर्षमा 3246 मुद्दा दर्ता भएका थिए। तीमध्ये सम्बन्धपछि चेक अनाजार नै अलिक बढी मात्रामा र त्यसको सँगसँगै लागु औषध जबरजस्ती गर्ने मुद्दाहरू पनि सङ्ख्यात्मक रूपले बढी छ।
गत आर्थिक वर्षमा 3277 वटा मुद्दा फर्च्यौटको लक्ष्य राखेको जिल्ला अदालतले वार्षिक कार्ययोजना बनाएर 5वटा इजलासबाट 3123 मुद्दा फैसला गर्यो। न्याय सम्पादन गर्ने व्यक्तिको ज्ञान, सिप, अध्ययन अनुसन्धानमा छरितोपन, कानुन व्यवसायी र कर्मचारीहरूको क्रियाशीलता हुने हो भने सेवाग्राहीहरूले समयमै न्याय पाउने न्यायाधीशहरू बताउँछन्।
विधि विज्ञान प्रयोगशालाहरू अनि कतिपय कागज प्रमाणहरू पठाउने मालपोत कार्यालय, डापी कार्यालयहरूको भूमिका, सरकारी वकिलको भूमिका, अनुसन्धान गर्ने निकायहरू, प्रहरी, वन कार्यालयहरूको भूमिका, त्यसले पनि न्याय छिटो सम्पादन गर्नमा प्रभावकारी भूमिका खेल्ने हुन्छ।
नयाँ मुद्दा फर्च्यौटमा प्रगति देखिए पनि पुराना मुद्दाको चाङ भने घट्न सकेको छैन। त्यसो त न्याय सम्पादन छिटो छरितो बनाउन मुद्दालाई 3 भागमा बाँडेर सरल प्रकृतिका मुद्दालाई 6 महिनाभित्र, सामान्य प्रकृतिका मुद्दालाई 1 वर्षभित्र र जटिल वा विशेष प्रकृतिका मुद्दालाई 18 महिनामा टुङ्ग्याउने गरी काम पनि थालियो। तर जिल्ला अदालतमा 2 वर्ष नागेका 99 मुद्दा अझै बाँकी छन्।
यो आगोमा निर्वाचनको बिचमा निर्वाचन भएको कारण साथै कर्मचारी साथीहरूको सरुवा भएको कारणले आउँदा जाँदा लाग्दा केही समय त्यसले असर पर्ने भएकोले प्रतिशतमा कम देखेको छ। तथापि हामी लक्ष्यभन्दा धेरै नै खर्च गरेका छौँ।
पछिल्लो 3 वर्षको तथ्याङ्क हेर्दा फैसला कार्यान्वयनतर्फ गत आर्थिक वर्षमा जरिमाना असुलीमा 50% प्रगति भए पनि फैसला कार्यान्वयनका लागि दिएका निवेदन र कैद भुक्तानीतर्फको अवस्था निराशाजनक छ। 7 करोड 73 लाख रुपैयाँ जरिमाना असुल उपर गर्न बाँकी छ भने 1363 वर्ष 3 महिना 20 दिन कैद असुल गर्न बाँकी छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
पछिल्लो समय सल्यानको लेकाली क्षेत्रका किसानको आकर्षण स्याउ खेतीमा बढेको छ। केही वर्ष अघि रहरै रहरमा स्याउका बिरुवा लगाएका किसानले अचेल यसलाई आम्दानीको स्रोत बनाउन थालेका छन्। यति बेला जयत पानी क्षेत्रका किसानलाई स्याउ टिप्न र बेच्न भ्याइ नभ्याइ छ। त्यहाँ स्याउ बगान हेर्न जाने र फोटो, भिडियो र टिकटक बनाउनेको भिड समेत लाग्ने गरेको छ।
समुद्री सतहबाट 2000 मिटर उचाइमा रहेको बनघाट कुपिण्ड नगरपालिका 8 जैतपानीका शिशिर कुमार थापाले 15 रोपनी जग्गामा स्याउ खेती गरेका छन्। 8 वर्ष पहिले लोचलिङ जातको अन्न फेरि स्याउ लगाएर खेती सुरु गरेका थापाको बगैँचाबाटै फल बिक्री हुन्छ। सिजनमा उनी स्याउ बेचेर 3 लाख रुपैयाँसम्म आम्दानी गर्छन्। जैतपानीकै लोकेन्द्र बहादुर बुढाथोकीले पनि 12 रोपनी जग्गामा स्याउ लगाएका छन्। टिप्न ठिक्क परेका स्याउको रेखदेख गर्नु, टिपेर बिक्री गर्नु यतिखेर उनको दैनिकी हो। रुखो डाँडामा लगाएको स्याउले राम्रो आम्दानी दिन थालेपछि उनी खेती विस्तार गर्ने सोचमा छन्।
र पहिले बुढापुर्खाहरूले लगाएको हामीले देखाएको थियौँ, त्यतिखेर बिक्दैन थियो पनि। अनि हामी जिल्ला कृषि विकास कार्यालयमा गएर हामी स्याउ लगाउँछौँ, हामीलाई उपलब्ध गराइदिनु पर्यो भनेपछि जिल्ला कृषि विकास कार्यालयले नै हामीलाई यो लो चिलिङ जातको तल पनि हुने स्याउ चाहिँ उपलब्ध गराइदिनु भयो।
प्रदेश सरकारले पनि हामीलाई यो ठाउँको प्राविधिक ल्याएर माटो परीक्षण गरेर हामीलाई परीक्षण गराएर हामीलाई चाहिँ यो ठाउँमा फल्ने बिरुवा फल्ने राम्रो योभन्दा अझ राम्रो बिरुवा कहीँ कतै छ भने हामीलाई उपलब्ध गराइदिएमा अझ राम्रो, हामी अलि आभारी हुन्थ्यौँ।
पहिले रहर र परीक्षणको रूपमा मात्र लगाइएको स्याउ आम्दानीको दरिलो स्रोत बन्न थालेसँगै अन्य किसानले पनि यसको सिको गर्न थालेका छन्।
ठिक छ, सन्तुष्टि छौँ। यहाँहरूले गरिराख्नु भएको छ, यहाँकै देखासिकीमा जे होस् गर्नु भएको छ, हुने रहेछ, यहाँहरूले बेच्नु भएको छ, त्यही भएर हामीले पनि गरेपछि हुन्छ कि भनेर।
आजभोलि जैतपानीका डाँडा पाखामा स्याउ पाकेर मनमोहक भएका छन्। स्याउ किन्ने व्यापारी मात्र होइन, शनिबार र बिदाको दिन पारेर स्याउका बगान घुम्ने र फोटो भिडियो खिच्नेहरूको भिड लाग्छ। जिल्लाको जैतपानी, निगालचुला, गुर्दासे, चाँदे, गुराँसे झ्याम लगायतका क्षेत्रमा स्याउ खेती हुन्छ। हाल सल्यानमा झण्डै 55 हेक्टरमा स्याउ खेती हुने गरेको छ।
आगामी वर्षको लागि पनि हामीले लो चिलिङ र अहिले भर्खरै पनि अल्ट्रा लो चिलिङ जातका जातहरू स्याउ आएका छन्। ती जातहरूलाई विस्तार गर्ने गरी हामीले प्लानिङ गरेका छौँ।
जिल्लामा वर्षेनी 410 मेट्रिक टन स्याउ उत्पादन हुने तथ्याङ्क छ। स्थानीय उत्पादनले बजार पनि राम्रो पाएको छ। जिल्लामा स्याउ खेतीको सम्भावना राम्रो भएकाले स्थानीयलाई यसको व्यावसायिक खेतीमा जोड्न माटो परीक्षण, उपयुक्त क्षेत्रको पहिचानमा सरकारवालाहरूले चासो देखाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, जैतपानी, सल्यान।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.